होइन, म धेरै पटक भावुक पनि भएँ। मेरै आँखा अगाडिका ती मैले भोगेर आएका, देखेर आएका घटनाहरू चाहिँ यो फिल्मले बिउतायो।
यो चाहिँ यथार्थपूरक छ, एउटा यो चाहिँ स्टोरी हो, यो दस्तावेजको रूपमा पनि यसलाई चाहिँ लिन सकिन्छ र यङ जेनेरेसनले त त्यो हेर्नै पर्छ यो शिक्षाकै लागि पनि।
धेरै राम्रो लाग्यो। यो फिल्मको फ्युचर राम्रो छ।
भोगेको एउटा परिवेशको एउटा कथा हो जुन हामीले भोगिसकेका छौँ र त्यो चाहिँ एउटा नोस्टाल्जिया भनौँ न।
हामी मुभी हेरेर निस्क्यौँ र छोटो कुराकानी पनि भयो। एकदमै यो मुभीले दिनु खोजेको सन्देश चाहिँ एकदमै राम्रो छ होइन। आमा पनि फिल्म हेरेर निस्किनु भयो। आमा फिल्म हेरेर आउनुभयो, कस्तो लाग्यो आमा फिल्म? जस्तै
र उसको आमाको रोल चाहिँ एकदमै राम्रो छ। यो गाउँघरको भूमिकामा हामीले यसरी नै जिन्दगी बिताएको हो, हुर्केर आएको हो।
भन्दा यो फिल्म चाहिँ मेरो ठ्याक्कै जीवन कहानीसँग, म 2045 सालमा मेरो बुवा आसाममा खस्नुभएको, म 2 वर्ष हुँदाखेरि बाउ कस्तो थियो मलाई पनि राम्ररी थाहा छैन।
फिल्म हेरेर निस्किसकेको हाम्रो दिदी भनिदिन्छु। दिदी यता पनि हाम्रो है दर्शकहरू एकदमै निस्किनु हुँदैछ फिल्म हेरेर। एकदमै निकै नै जे होस् सबैले मन पराइदिनु भएको छ। फिल्मको नाम दर्शकबिन अहिले चाहिँ हामी फिल्म हेरेर पनि निस्किसकेको छौँ। म चाहिँ यहाँनिर। आमा कस्तो लाग्यो मुभी? फिल्म कस्तो लाग्यो आमा? दामी हो? कस्तो लाग्यो? हो, खुसी लाग्यो? हो, धेरै राम्रो है। हो, कस्तो राम्रो छ है? बहिनीहरूलाई कस्तो लाग्यो? हो, आहा, भनेपछि ल हामी यता पनि कुराकानी गर्नेछौँ। आमा पनि फिल्म हेरेर निस्किनु भयो। आमा फिल्म हेरेर आउनुभयो, कस्तो लाग्यो आमा फिल्म? हस्, धन्यवाद। ल ल, ठिक छ, ठिक छ। हामी अब यता कुराकानी गरौँ, हजुरहरू पनि हेरेर निस्किनु होला है। एकदमै। र यता हाम्रो सर हुनुहुन्छ।
यो चाहिँ खास लिम्बू भाषामा हो। अनि तोआबा भनेको चाहिँ निधार हो, तपाईँको तकदिर पनि भन्छ होइन।
ए
अनि यो मान्छेको तकदिर चाहिँ कस्तो रहेछ भन्ने कुरा धेरै झल्काएको छ यहाँ। विशेष गरेर सिल्लाङ सानो नानी बाबु र उसको आमाको रोल चाहिँ एकदमै राम्रो छ। यो गाउँघरको भूमिकामा हामीले यसरी नै जिन्दगी बिताएको हो, हुर्केर आएको हो। जहाँ चाहिँ दुःख हुन्छ, पीडा हुन्छ होइन, अनि रोगहरू लाग्छ, जस्तै दादुराको आयो, अनि पखाला झाडा पखाला आयो। यो चाहिँ हस्पिटालिटीको कमजोरीपना पहिलाको जमाना थियो, त्यसरी नै बच्चाहरू धेरै मर्थे, हामी पनि त्यसरी नै हुर्किँदै आएको। अनि त्यसलाई सर्लक्कै झल्काएको छ। अनि सबभन्दा राम्रो रोल चाहिँ आमाले जुन चाहिँ घरमा बुढा विदेश हुँदा नानीले हुर्काउँदै आफ्नो घाँस बाँस कपास पनि अन्त कसरी चाहिँ जिउनुपर्छ भन्ने कुरा चाहिँ एकदमै राम्रो भूमिका खेलेको छ। अनि त्यो बच्चाले स्कुल पनि पढ्नु, अनि उसको दुईटा गोरुलाई पनि भस्याउनु, अनि आमाले भनेको कुरा पनि सुन्नु र गाउँघरको व्यवहार अनि गरिबी पीडा जुन चाहिँ मासु लिनु जाँदा मासु नदिएको होइन, यो हामीले पनि भोग्दै आएको। अनि एकदमै दर्दनाक छ यो कथा, राम्रो बुझ्यो भने आँसु झर्छ होइन, मेरो पनि एक दुईपटक आँसु झऱ्यो। अनि यो चाहिँ एकदमै पीडादायक छ र एकदमै मार्मिक छ अनि सत्य कथामा आधारित छ। गाउँघर हिजो त्यस्तै थियो, अहिले पनि हाम्रो त्यस्तो पीडा छ गाउँमा है, जुन चाहिँ हामी बजार बसेर मात्रै बिर्सिनु सकेको होला मान्छे त बिर्सिनु हुँदैन। यो एकदमै आफ्नो जीवनशैलीसँग गाउँघरको पीडा, गरिबीपन अनि विदेशीपनले गर्दाखेरि यो एकदमै क्लियरली झल्काएको छ र कुनै अल्छी नलाग्दो हेर्दा हेर्दै सकिने खालको फिल्म राम्रो बनाउनु भएछ। विशेष निर्माता खगेन्द्र पन्दाकज्यू र उहाँको विशेष निर्माता परिवार अनि जति पनि यो उसमा कलाकारको रूपमा आबद्ध हुने सबैलाई मेरोबाट हार्दिक बधाई अनि एकदमै शुभकामना छ भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
Thank you so much.
धन्यवाद। र यता हाम्रो सर पनि हुनुहुन्छ।
म चाहिँ लाल प्रसाद लिम्बू, म अहिले व्यवसायमा चाहिँ नालबो ज्वेलरी सुन पसल सञ्चालन गर्दैछु। यो फिल्म चाहिँ हेरेर चाहिँ मेरो जीवन कहानीसँग ए टु जेड मेल खान्छ। म 2 वर्ष हुँदाखेरि पहाडमा ताप्लेजुङ नाल्बो गाउँबाट मेरो बुवाले छोडेर आसाम जानुभएको थियो। नागा हिलमा चाहिँ उहाँ आरा काट्नुहुन्थ्यो अरे। 2045 सालमा उहाँ खस्नुभयो आसाममै, नागा हिलमै। यो फिल्मको निर्माता मेरो क्लासमेट बन्यो, मेरो प्रिय भाइ जस्तै मेरो साथी खगेन्द्र पङ्दा मेरो क्लासमेट हो, उहाँले लेख्नुभएको छ, उहाँले धेरै धेरै बधाई। यो फिल्म चाहिँ मेरो ठ्याक्कै जीवन कहानीसँग म 2045 सालमा मेरो बुवा आसाममा खस्नुभएको, म 2 वर्ष हुँदाखेरि बाउ कस्तो थियो मलाई पनि राम्रो थाहा छैन, तर यो फिल्म हेरेर म एकदम मेरो जीवन कहानीसँग ठ्याक्कै मेल खायो। मेरो आमाले दुःख गरेर मेरो आमा 60 वर्षसम्म खेताला जानुहुन्थ्यो। म 2 रुपियाँमा म खेताला गएर म पनि जीवन उपार्जन गरेर गाउँमा हुर्केको मान्छे। यो चाहिँ यो खगेन्द्र पङ्दाक मेरो क्लासमेट मेरो साथीले चाहिँ मेरो कहानी बुझेर या लेख्नुभयो जस्तो लाग्छ, तर सबै मेरो कहानी चाहिँ मलाई लाग्यो, एकदम हेरेर मलाई खुसी लाग्यो। मेरो बुवा नागा हिलमै खस्नुभएको हो 45 सालमा। मलाई 2 वर्ष हुँदाखेरि उहाँले गाउँमा ताप्लेजुङको नाल्बो गाउँमा विगत गाउँमा छोडेर हामीले जानुभयो। उहाँ कमाउनु जानुभएको होला, तर अब भाग्यवश कमाउनु नसक्नु भएर उहाँ उतै खस्नु भएर आमाले दुःख गरेर खेताला गरेर 60 वर्षसम्म मेरो आमा खेताला जानुहुन्थ्यो। म 2 रुपियाँ पैसामा म खेताला गरेर म पनि 2048 49तिर गाउँमा झरेर यसो म पनि अब अहिले चाहिँ अब राम्रै कन्डिसनमा छु। मेरो बुवा आमाको आशीर्वादले। आमाको महत्त्व कस्तो हुँदो रहेछ, बाउको महत्त्व कस्तो हुन्छ रहेछ हामीलाई थाहा छ। यो कथाले चाहिँ ठ्याक्कै मेरो जीवन कहानी खायो। त्यस कारणले यो फिल्म निर्माता परिवारले मेरो तर्फबाट मेरो जीवन कहानीसँग मिलेकोले म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अलवेज मेरो मित्र खगेन्द्र पङ्दाक मेरो प्रिय मित्र साथीलाई मेरो तर्फबाट चाहिँ म भारी भारी मेरो कहानीसँग मिल्ने र म यो फिल्म हेरेर भावुक पनि बने, तर छोरा मान्छे रुनु अलिक नसक्ने कारणले धेरै धेरै यसमा चाहिँ राम्रो लाग्यो।
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
जानुपर्ने हो।
त्यता हाम्रो सर हुनुहुन्छ, सरलाई कस्तो लाग्यो फिल्म र एकदम परिचयबाट है, हजुरको परिचय सर?
अब नमस्कार, म चाहिँ मिलन राई।
मिलन राई हुनुहुन्छ र आज तपाईँ पनि फिल्म हेर्नुभयो र यो फिल्म चाहिँ हजुरलाई कस्तो लाग्यो र दिनु खोजेको सन्देश चाहिँ के होला अलिकति तपाईँ?
यो फिल्म त अघि नै भनिसक्नुभयो होइन, किनभने हाम्रो गाउँले परिवेशको जुन एउटा पहिलाको जुन हामीले भोगेको एउटा परिवेशको एउटा कथा हो, जुन हामीले भोगिसकेका छौँ र त्यो चाहिँ एउटा नोस्टाल्जिया भनौँ न, पुरानो एउटा यादगार भयो, याद आयो।
हजुर,
र खगेनजी र म सँगै सहकार्य गरेको हामीले लोक सङ्गीतहरू भएकोले उहाँले एउटा राम्रो फिल्म बनाउनु भएको रहेछ।
ए
मैले त एडिटिङ पनि हेरेँ र यो फिल्म भनेको चाहिँ एउटा भन्नुपर्दा गाउँले परिवेशको त छँदैछ नै, र यसमा जुन एउटा टेक्निकल पार्टहरू चाहिँ त्यहाँ चाहिँ एउटा कुनै पनि कपी विदेशी जस्तै मुभीहरूको कपी नगरिकन जुन एउटा
ए
तपाईँ बोल्दा एकैछिन यो तपाईँलाई चाहिँ यो फिल्म हेर्नु पर्ने चाहिँ कारण के रहेछ त?
साउन्डको कुराहरू भयो
यसमा के हेरेर
हेर्नुपर्ने कारण भनेको चाहिँ तपाईँको एउटा वास्तविक एउटा त्यतिखेरको जुन बच्चाहरूलाई सिकाउनुपर्छ, यो बच्चाहरूले पनि हेर्नुपर्छ जस्तो लाग्यो। किनभने त्यतिखेरको जुन एउटा सङ्घर्ष कस्तो थियो, गाउँले परिवेश कस्तो थियो, जुन अहिले हाम्रो बच्चाहरू एउटा पुलपुलिएर होइन उनीहरूले जुन एउटा मातिएका छन् नि, त्यो कुरालाई चाहिँ अब योले चाहिँ सिकाउनुपर्छ भन्ने कुरा मलाई लाग्छ। उनीहरूले सिक्नुपर्छ यो गाउँले परिवेश कस्तो रहेछ भन्ने कुरा हो।
अरू दर्शकबिनहरूलाई चाहिँ के भन्नुहुन्छ? अरू अझै हेर्नु।
अरू दर्शकहरूलाई चाहिँ सम्पूर्णले यो हेर्नुपर्छ, किनभने यस्ता खालका फिल्महरू जुन कमै आउँछ।
पक्कै पक्कै। सो धन्यवाद सर हजुरलाई। सो नमस्कार हजुरलाई। र पनि आज तपाईँ मुभी हेर्न आउनुभयो, विशेष गरी यो मुभी कस्तो लाग्यो तपाईँलाई र यो मुभीले दिनु खोजेको सन्देश के होला जस्तो लाग्यो हजुरलाई चाहिँ, हजुरको बुझाइमा थोरै?
मलाई त यो आफैले भोगी आएको त्यो पल, त्यो समयहरूमा म पुगेँ होइन।
हजुर,
धेरै कुराहरू छ, तर जस मलाई त्यो समयमा पुऱ्यायो यो फिल्मले चाहिँ होइन।
हजुर,
म धेरै पटक भावुक पनि भएँ।
हजुर,
मेरै आँखा अगाडिका ती मैले भोगेर आएका, देखेर आएका घटनाहरू चाहिँ यो फिल्मले बिउतायो। म चाहिँ यो फिल्मलाई के भन्छु भने यो चाहिँ एउटा फिल्म मात्रै होइन, यो चाहिँ त्यो समयको एउटा दस्तावेज हो भन्न रुचाउँछु म चाहिँ होइन। अब धेरै बोलेर यसको वर्णन गरिरहनु भन्दा मैले यो चलचित्र हेरिसकेपछि दर्शकहरूले अब सिक्ने यो चलचित्रको एउटा चलचित्रले दिन खोजेको सन्देश भन्दा पनि मैले चाहिँ अघि पनि भने त्यो समयलाई प्रतिनिधित्व गर्ने होइन, त्यो समयको एउटा के भन्ने है, म त धेरै पटक भावुक पनि भएँ होइन।
भनेपछि हजुर कतिखेप चाहिँ रुनुभयो होला? अहिले पनि तपाईँको आँखा रसाउँदैछ त।
होइन, अनेस्टली म अब त्यस्तो मैले कुनै यो नाटक नौटङ्की गर्नु छैन होइन।
ओहो,
मलाई यो फिल्म मेकिङकै बेला पनि मैले हेरिरहेको थिएँ, तर पनि आज चाहिँ पूर्ण रूपमा जब चलचित्र बनेर आयो त्यसपछि चाहिँ मलाई साँच्चै म त्यो पलमै पनि म यो फिल्मको लेभल चाहिँ यतिको हुन्छ भन्ने मलाई थाहा थियो होइन।
हजुर हजुर,
तर आज हेरिसक्दाखेरि म धेरै पटक भावुक भएँ। यो चलचित्रको चाहिँ केही समय मैले पनि भोगेर आएको छु होइन।
ओहो है,
जस्तो मेरै आँखा अगाडि ती दृश्यहरू देख्दा होइन, म धरान एउटा यस्तो एउटा आधुनिक सहरभित्र छु, तर पनि म त्यस चलचित्रको अवधिभरि म त्यही गाउँठाउँ त्यही परिवेशमा पुगेँ होइन। र अहिले पनि अब त्यो एउटा परिवेशहरू घुमिरहेको छ।
ओहो,
यस्तो चलचित्रहरू बन्नुपर्छ जसको चाहिँ अब भोलि गएर दस्तावेज बन्ने कामहरू हुन्छ होइन।
ओहो, पक्कै।
र यसको लागि चाहिँ म हाम्रो निर्देशक बहुप्रतिभाका धनी भन्छु। उहाँ आफै लेख्नुहुन्छ, आफै निर्देशन गर्नुहुन्छ, हरेक थोकको एउटा प्याकेज हुनुहुन्छ हाम्रो आदरणीय दाई खगेन्द्र कोन्दार दाई अनि उहाँको टिमप्रति चाहिँ म एकदमै आभार व्यक्त गर्न चाहन्छु होइन। उहाँ जस्तो एउटा कलाकारितालाई माया गर्ने, कलाकारितामा भिज्ने, कलाकारितालाई चाहिँ सम्पूर्ण ठानेर चाहिँ लाग्नुहुने जस्ता यस्ता कलाकर्मीहरूको चाहिँ देशले समाजले संरक्षण सम्वर्धन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि एकदमै र एकदमै खुसी लाग्यो होइन, तपाईँसँग कुराकानी भयो र पक्कै पनि हामीले हेऱ्यौँ मुभी एकदमै राम्रो थियो। र जस्तै अब दर्शकज्यूहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ आजै अब होइन, आज पहिलो सो हो होइन, अब विभिन्न ठाउँमा सो हुन्छ होला होइन, के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
हजुर, मलाई लाग्छ यो यस्तो चलचित्रहरू हामीले हेर्नै पर्छ होइन। र यसबाट हामीले एउटा मनोरञ्जन त छँदैछ चलचित्रहरूको, तर मनोरञ्जन सँगसँगै यो चलचित्रले चाहिँ विशेष गरेर हामीलाई एक किसिमको के भन्छ नि, समाज, परिवेश, आफ्नो विगत र वर्तमान सँगसँगै भविष्यको बारेमा पनि केही ज्ञानहरू दिन्छ भन्छु म चाहिँ।
हो, एउटा हजुर, पक्कै एकदम जे सन्देशमूलक छ यो मुभी होइन, र हेर्नुपर्छ सबैले भन्ने।
हजुर, म चाहिँ त्यही भन्छु, नेपाली चलचित्रको वास्तविक अर्ग्यानिक चलचित्र भन्छ नि होइन, या त मौलिक चलचित्र भन्छ। त्यो चलचित्रहरू भनेको चाहिँ यो तवाबा जस्ता चलचित्रहरू हुन् होइन। त्यसले गर्दा हामी नेपालीपन, नेपाली मन, नेपाली मुटु भएको केही चिज चाहन्छौँ, माया गर्छौँ भने हामीले अवश्य पनि यस्ता चलचित्रहरू हेर्नुपर्छ भन्ने म चाहिँ जिकिर नै गर्छु म चाहिँ।
हस्, धन्यवाद। हस्, thank you.
भएको अथवा उहाँहरूले अनुभूत गरेको कथा भएकोले यो चाहिँ यथार्थपूरक छ। एउटा यो चाहिँ स्टोरी हो, यो दस्तावेजको रूपमा पनि यसलाई चाहिँ लिन सकिन्छ र यङ जेनेरेसनले त त्यो हेर्नै पर्छ यो शिक्षाकै लागि पनि। र एउटा मेकिङ हरेक हिसाबले पहिलेभन्दा अझ राम्रो काम भएको छ र आम दर्शक श्रोताले चाहिँ यसलाई चाहिँ एउटा फरक स्वादको रूपमा यो तवाबालाई लिन सक्नुहुन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु र मलाई पनि मन पऱ्यो।
ल धन्यवाद सर।
र अर्को
दाइ
हजुरको सरको परिचय दिँदै
सर हुनुहुन्छ
उत्तम दाइ
उत्तम।
उत्तम लिम्बू त्यो अब फिल्मलाई अलिकति हामीले सपोर्ट गरेर स्पोन्सर
स्पोन्सर गर्नुभएको
ए
तरुण लिम्बू धरानबाट।
धेरै धेरै धन्यवाद।
युवा व्यवसायी हाम्रो दाइ उत्तम लुम्बुवान।
ठिकै छ।
सर्टकरीमा भन्नुपर्दाखेरि के भन्नु?
यहाँले टिपिकल गाउँले परिवेशको फिल्म एकदम राम्रो लाग्यो मलाई। अब हामीले बाल्यकाल आधी लाइफ चाहिँ गाउँमै बिताइएको थियो, त्यो परिवेश आज एकदम टिपिकल मैले पाएँ क्या, धेरै राम्रो लाग्यो। यो फिल्मको फ्युचर राम्रो छ, अलिकति त्यो एडभर्टाइज नपुगेको जस्तो मात्र, तर यसलाई पुग्यो भने यो अझै धेरै राम्रो हुन्छ। अब समग्रमा भन्दा बेस्ट छ, बेस्ट भन्छु म है। Thank you very much.
धन्यवाद हजुरहरूलाई। र दर्शक पनि अहिले चाहिँ हाम्रो सरसँग कुराकानी पनि गरियो। हाम्रो चाहिँ यहाँ फोटो सेसन हुँदैछ, हामी मुभी हेरेर पनि निस्किसक्यौँ अनि फोटो पनि खिच्दैछौँ। उहाँ हाम्रो कुशल गुरुङ हुनुहुन्छ, हाम्रो गायक भाइ, अनि त्यो भएर पनि हामी सबैजना खिच्दैछौँ, सबैजना हामी मुभी हेरेर निस्क्यौँ र छोटो कुराकानी पनि भयो। एकदमै यो मुभीले दिनु खोजेको सन्देश चाहिँ एकदमै राम्रो छ होइन, एकदम अर्ग्यानिक छ है। तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ, तपाईँहरू पनि आउनु होला हेर्नुको लागि है। सो भन्दै अब अर्को मुभीमा हामी भेट्नेछौँ अर्को सोमा।